हेलो, नमस्ते, welcome to Yeti the Night Watchman. आजको हाम्रो अक्सन टेबलमा छ पोखरा एभेन्जर्स। अनि हाम्रो पोखराको सबैभन्दा मोस्ट एक्सपेन्सिभ प्लेयर 15 ल्याक्स अर्जुन घर्ती, होइन?
Wicket keeper batter.
अनि विकेट किपर ब्याट्सम्यान। अनि सुरुमै अब हामी अक्सन टेबलमा चाहिँ के अरे, मोस्ट एक्सपेन्सिभ प्लेयरको बारेमा कुरा गरौँ न। अनि अर्जुन घर्तीले चाहिँ हाम्रो पोखरा एभेन्जरलाई चाहिँ आफ्नो टेबलमा चाहिँ के के चिज लिएर आउँछ?
टेबलमा त एउटा ब्याटिङ डोमेस्टिक राम्रो ब्याटर पाएको छ पोखराले। किनकि पोखराको लास्ट इयर कुशल भुर्तेल बाहेक अरू कोही देखेको थिएन। कुशल भुर्तेल पनि नम्बर थ्रीमा आएर पर्फर्मेन्स, नम्बर थ्री खेलिरहेको थियो। त्यो हुन्छ नि, त्यो मिडल अर्डर त्यो धान्ने त्यो कोही थिँदै थिएन कि एउटा। त्यो अब यो हाम्रो अर्जुन घर्तीको अपोइन्टमेन्ट भनौँ न, अर्जुन घर्तीको इन्क्लुडले चाहिँ पोखराको एभेन्जरको ब्याटिङलाई चाहिँ स्ट्रङ बनाउने देखिरहेको छ। अब 15 लाख भनेको नेपाली अब सितिमिति होइन, राम्रै ब्याटरलाई तिर्छ होइन टिमले। सो let's hopeful. एउटा विकेट अनि प्लस पोइन्ट एउटा विकेट किपर पनि छ। अब विकेट किपर भएपछि हामी कुनै फरेन विकेट किपर अथवा होइन त्यो विकेट किपरको लागि त्यो छुट्टै अप्सन लान परेन कि, किनकि एउटा राम्रो ब्याटर प्लस विकेट किपर छ। त्यो चाहिँ एकदम राम्रो गरेको छ पोखरा एभेन्जरले। अनि मैले पोखरा एभेन्जर अर्को के गर्न पर्यो भने चाहिँ कुशल भुर्तेल चाहिँ ओपनरै खेल्न पर्यो यो season. Last season I think Jason रोयहरू ऊहरू भएर सायद ऊ नम्बर थ्री खेलेको होला, तर होइन, जो कुशल भुर्तेल चाहिँ हाम्रो ओपनरै आउनुपर्छ पोखरा एभेन्जरबाट। जुन ब्लिस्टरिङ स्टार्ट कुशल भुर्तेलले फर्स्ट गेममा गरेको थियो लास्ट इयरको हो, त्यसरी नै ओपनरमा आएर त्यसरी गर्नुपर्छ कुशल भुर्तेल। अब त्यो कुशल भुर्तेलको सँग को आउने? अर्जुन कुमार आउने कि अनि हाम्रो किरण थङ्गुना? दुईटामा
मेरो लागि चाहिँ मैले के अरे अर्जुन कुमारलाई नै लिएर आउनु
अर्जुन कुमार, किरण थङ्गुना नम्बर थ्री, एउटा नम्बर थ्री खेले पनि हुन्छ होइन। लास्ट इयर जेसन रोय थियो।
होइन, नम्बर थ्रीमा चाहिँ हामीले के अरे एउटा राम्रो फरेन प्लेयरलाई राख्न पनि मिल्छ होइन। तर हाम्रो के अरे कुशल भुर्तेलको साथमा चाहिँ हाम्रो यङ हाम्रो अर्जुन कुमारलाई चाहिँ हामीले दुईजनाको पार्टनर पेयर गरायौँ भने चाहिँ हामी फ्रन्ट फुटमा हुन्छौँ। किनभने अब हाम्रो के अरे लेटर गेम्सहरूमा चाहिँ हाम्रो पिच त्यति फ्ल्याट पनि हुँदैन होइन। त्यो पिचमा चाहिँ एउटा एन्डबाट कुशल भुर्तेलले चाहिँ के अरे स्म्यास गरिरहेको हुन्छ भने अर्को एन्डबाट चाहिँ के अरे अर्जुन कुमारले रन बलको साथसाथै उसले राम्रो फोरहरू पनि उसले हानिरहेको हुन्छ, ग्याप क्रिएट गरेर उसले रन स्कोर गरिरहेको हुन्छ होइन। त्यही भएर हाम्रो स्टार्ट चाहिँ राम्रो मिल्छ क्या त्यो गऱ्यो भने चाहिँ।
गुड। पहिला जेसन रोय हायर गरेको थियो। अब जेसन रोयको जस्तै अब जेसन रोय त अब जेसन रोयलाई ल्याए पनि अथवा जेसन रोय जस्तै अरू फरेन ब्याटर ल्याउन सक्यो भने पनि टप थ्री ह्याप्पी देखिन्छ होइन पोखरा एभेन्जरको। लास्ट टाइम एडम रोसिङटन भन्ने पनि थियो, उसले पनि राम्रो पर्फर्मेन्स गरिरहेको थियो होइन। उसले पनि ब्लिस्टरिङ स्टार्टै दिइरहेको थियो पोखरालाई होइन। हो, त्यस्तै ब्लिस्टरिङ स्टार्ट दिने अब योपालि कुशल भुर्तेलले गरेर बलि राम्रो होइन नम्बर थ्री, नम्बर फोर मिडल अर्डरमा राम्रो ब्याटर फरेन ब्याटर ल्याएर अनि अझै एउटा पेस बलिङ अथवा तल राम्रो फिनिस गर्न सक्ने फरेन ल्याउन सक्यो भने चाहिँ पोखराको चाहिँ राम्रो देखिन्छ योपालि चाहिँ। किनकि आकाश चन्द छँदैछ हाम्रो लागि पेस बलर, अनि हाम्रो अलराउन्डर पनि छ विपिन खत्री, राइट आर्म अलराउन्डर होइन, राइट आर्मले गइरहेको छ। अनि हाम्रो स्पिनरमा छँदैछ सागर ढकाल छँदै, सरी सागर ढकाल छँदैछ स्लो लेफ्ट आर्म, अनि हाम्रो दिनेश खरे left arm spin allrounder. So domestic र डोमेस्टिक प्लेयरहरू राम्रो देखेको छ यो टिममा, राम्रो अलराउन्डरहरू होइन।
के अरे अब अलि फर्ममा छैन कि हाम्रो के अरे आकाश चन्द अनि हाम्रो विपिन खत्रीहरू चाहिँ अलि स्टेप अप गर्न पर्यो यो सिजनबाट।
होइन, अब तिनीहरूकै जिम्मामा त हो। अब आकाश चन्द अब नेपाल टिम खेल्ने, अब उसले भनौँ न अब रिजर्भ प्लेयरमा आइसकेपछि त उसले अब जुन प्लेइङ इलेभेन नेपाल टिमको मेन इलेभेनमा पर्न सक्ने त्यो क्षमता भएको प्लेयरले त अब पोखरा एभेन्जर्सलाई त उसले राम्रो गरेर देखाउनै पर्छ। जबसम्म त पोखरा
अनि हाम्रो अजन्ता मेन्डिस पोखरा एभेन्जर्समा आउने हल्ला छ।
त्यो हल्ला छ, सायद एज अ कोच जस्तो लाग्छ मलाई है।
यो एज अ कोच हो,
एज अ कोच जस्तो लाग्छ। अब एज अ प्लेयर त अब गाह्रै छ होला, ऊ 2015मा खेले अब लास्ट आफ्नो इन्टरनेसनल, अब त्यही पनि हुन त भर हुँदैन एनपिएलमा होइन, पुरानो पुरानो आउन नि सक्छन्। तर मलाई चाहिँ एज अ कोच जस्तो लागेको छ। Let's see, अब सायद चाँडै नै अनाउन्स होला।
Back to the squad. हामीलाई चाहिँ यो अब एउटा दामी पेस बलर, आकाश चन्दलाई राम्रो साथ दिने एउटा राम्रो पेस बलर पनि चाहिएको छ। के भन्छ, गण्डकी प्रदेशको हामीलाई पोखरा सपोर्ट गर्नै पर्यो होइन, त्यही भएर राम्रो राम्रो पेस बलर चाहिएको छ। अनि हाम्रो देवचुलीबाट पनि सुदीप बराल भाइ भन्ने पनि सिलेक्ट भएको छन् पोखरा एभेन्जरमा। सो हामी चाहिँ अब यो पालि चाहिँ पोखरा एभेन्जरलाई सपोर्ट गर्नुपर्छ जस्तो छ होइन। सो त्यही भएर पोखरा एभेन्जर चाहिँ राम्रो एउटा पेस बलर सुदीप बराल पनि राम्रो राइट आर्म बलिङ गरेर रहेछन् ती होइन, 3 लाखमा पोखरा एभेन्जरले लिएको रहेछ। सो त्यही हो, अब पोखरा एभेन्जरले चाहिँ पेस बलिङ चाहिँमा चाहिँ फरेन चाहिँ राम्रो पेस बलिङ लाउन सक्यो भने अनि माथिको ब्याटरमा एउटा फरेन प्लेयर घुसाउन सक्यो भने ब्लिस्टरिङ स्टार्ट गर्नेवाला I think Pokhara एभेन्जरको team strong छ, किनकि कुशल भुर्तेल फर्म अफ his life छ। अब एनपिएलसम्म यही कन्टिन्यू गर्न सक्यो भने I think Pokhara एभेन्जरको चाहिँ यो पालिको चाहिँ दावेदारै हुन सक्ने देखिएको छ।
या, अनि हाम्रो हाम्रो क्लच कुशल भुर्तेल त होइन, सेन्चुरी।
त्यही अलिकति क्याप्टेन्सी चाहिँ अलिकति क्याप्टेन्सी चाहिँ राम्रो गर्नुपर्छ कुशल भुर्तेलले, धेरै ल्याप्सेसहरू भइरहेको थियो last year. So I think त्यो चाहिँ सुधार्नुपर्छ। त्यही हो, अब पोखरा एभेन्जरलाई सपोर्ट गर्ने सबै फ्यानहरूले होइन, अब को को चाहिएको छ पोखरा एभेन्जरलाई फरेन प्लेयर, कमेन्ट गर्नु होला होइन। अनि प्लेइङ 11 पनि को राख्दा ठिक होला त्यो पनि कमेन्ट गर्नु होला। अनि यति the night वाचलाई फलो गर्नु, सब्सक्राइब गर्नु, किप सपोर्टिङ अस गाइज। अब नेपालको गेमै चाँडै अब आइसिसी लिग 2 सुरु हुँदैछ, so keep following us guys and subscribe Yeti the night watch.
Keep watching. अनि के अरे अब एनपिएल पनि अब सँगै हेर्नुपर्छ, अब फेस्टिभल हाम्रो आउँदैछ, अब सँगै हेर्नुपर्छ। ल ल गाइज, ल thank you.